यही पोखरीमा हामी पौडी खेल्ने पुरै त्यो भयो। अलि पाकेर रहेछ क्या होइन, रातो रातो भएको रहेछ क्या त्यता, अझै त्यसको तलतिर अनि दाहिनेतिर।
पाकेको उता खोइसकेछ कि चरा।
ल साथीहरू, आज चाहिँ हामी पानी बिहानैदेखि नै पर्यो, त्यही भएको भएर आज यसो केही टाइम पास भएन। भर्खर पनि पर्दैछ, हल्का पर्दैछ, भर्खर भर्खर बिदो भयो जस्तो भएछ, त्यही भएर फायर त्यो त
अब यो फायर लिएर जाने हो र? फायर भन्नु पऱ्यो नि, भन्न भएन नि, लिएर जाने हो र?
त्यही भएर आज यसो पारीतिर जाने भन्ने कुरा छ। भाइ छन् खै जनक
जनक यसो गर्नु
उतातिर गइरहेछन्। अब हामी त्यो जङ्गलतिर यसो घुमेर आउने भन्ने कुरा छ। पानी पऱ्यो बिहानभरि, पानी पऱ्यो दिनभरि पनि पऱ्यो। भर्खर कति बज्यो? 2:30 भयो होइन, भर्खरसम्म परिराखेको छ कि अझै पनि पर्दैछ हल्का।
3 बज्न खुट्टा तान्न
त्यही पनि छाता बोकेर जाँदैछौँ खुट्टा तान्न, बिहानैदेखि बसेको बसै घरमा, त्यही भएर अब घरबाट अब हिँड्दैछौँ, हिँड्ने तयारी छ भन्छ नि होइन।
एकदम भइरह।
ल अब हामी बाटोमा भेटौँला। पानी परेपछि हल्का तम्घास बजार खुलिराखेको छ, अझै उज्यालो त भएको छैन होइन, तर पनि बजार चाहिँ अलिअलि देखिन्छ। यता अर्जुनलाई पनि पुरै हुस्सुले ढाकिसकेको छ, यता रेसुङ्गा पनि हुस्सु लगाइसकेछ। हल्का हल्का हुस्सु जान लागेको हो कि झर्न लागेको हो त्यो हुस्सु?
झर्दै आउने जाने क्रममा
झर्दैछ होइन तल। पुरै सल्लाहगारी छ। पानी फेरि पर्न लाग्यो हल्का, जाने दिन्न कि के हो। उता फेरि उज्यालो उज्यालो छ, यता पनि उज्यालो उज्यालो छन् केटाहरू। म पनि उज्यालै उज्यालै जस्तो लाग्छ।
तर उज्यालो भन्दैन नि हो क्या लाग्छ।
यस्तै छ। अब घरतिर आएको यसो, ए म तिमीले लाउनु पर्ने केही होइन, घरतिर आएको यसो अनि भाइहरूसँग ठ्याक्क अब हिँड्दै
जाडो हुने होला, म त यस्तै आएछु हिँड्दाखेरि तातो हुन्छ। ए ठुलो सानो यो रहेछ, ठुलो यो रहेछ, ठिक्क भयो।
खुट्टा तन्काउने भनेर। अब बिहान उठेको 2-3 बजीसम्म कहीँ जान नपाएको पनि होइन, घरमै बसेको पनि, अनि त्यही भएर यसो खुट्टा तन्काम भनेको हो क्या अरे, फेरि पानी पर्न लाग्यो।
काम गरे त सिधै
केही छैन, पानी पऱ्यो नि छाता जिन्दाबाद छँदैछ। बिस्तारै गन छोपेर के
यो थाहा कि नै सुभाष, यो दामी बसाउँछ नि यो फुल, यो पात,
कुन के हो र यो?
यो पात। ल यिनलाई दिने कि यिनलाई दिने?
देऊ न देऊ,
ल ए पहिला हातमा मिच, बसाउँछ कि दामी हात बसाउँछ।
बस्नु चाहिँ गनाउँछ,
ल अलि यता आउनु न,
गनाउँछ होला क्या, खै थाहै पाएन म त।
अलि मिच क्या, अलि मिच्नुपर्छ, यति यति मिच नहोला, अलि मजाले मिच, मजाले अलि
तिमी ट्राई गर, ट्राई। के हो खास नाम के हो यसको?
खै गर्नु,
कस्तो हो खै सुँघ्न देऊ त मलाई,
गनाएको बसाएको
थाहा पाएन है मैले त।
अलि मिच न,
गनाउँछ होला कि,
तिमीले मिच म सुँघ्छु क्या,
तर बसाएन कि।
बसाउँछ घर।
तिमीले मिच म सुँघ्छु। यस्तो यस्तोमा त्यो हुन्छ कि बारुला हुन्छ, गनाउने गनायो।
ल ल ल त्यही भनेर सिधै गनाउँछु भन्ने नि त सुन्दिनँ गर्थ्यो मैले,
तर त्यो अलि बेसरी मिच्न पर्ने रहेछ, थोरै पनि तिमीले थोरै झिकेछन् के।
तर लास्ट गनाउँछ कि गु भन्दा नि एकदम।
यता भटमासहरू कति धेरै हो, यो पुरै भट्ट है साथीहरू, पुरै भट्ट हो त्यो। भटमास पनि भन्छ, भटास पनि भन्छन्, त्यही हो, हामीले चाहिँ भट्ट भन्छौँ। अब बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ। अस्ति नै पहिरो गएको हो त्यहाँ चाहिँ सानो, यो पहिरो गइरहेको छ यो पानी परेपछि। ल ओए साथीहरू, यहाँ अब हामीले कुरिलो टिप्दैछौँ है। ए कुरिलो होइन, न्युरो, न्युरो, कालो न्युरो है हाम्रो यो वनको ढिकहरूमा पाइन्छ कि यो त कालो न्युरो।
लोकल हो, यस्तो दामी हुन्छ।
अर्को न्युरो चाहिँ वन जानुपर्छ, यो कालो न्युरो त घर घरमै पाइन्छ कि। उता बुटोलतिर ओए ओए भन्ने यो
बारीनिर
पेल्न आउँछौ कि जान हल्का
बारीको ढिकहरूमा पाइन्छ कि।
उठाएर
ऊ यहाँ छ
सपोर्ट चाहियो ल।
ऊ यो न्युरो सिस्नो पनि छ यो
चिप्ले हो क्या लास्ट। ल तातो है तिम्रो त हात त त्यही सेकाइदिउ न,
सिस्नो पनि छ यहाँ, सिस्नोको छेउमा यो न्युरो, यो सिस्नो पनि छ तिम्रो।
पर्दैन दौरोले छाताले पन्साएर होइन।
एक छाक हुन्छ कि क्या पर पुग्दासम्म त होइन?
यो त लास्ट ठुलो खाएर त
चिप्लियो क्या?
पर पुग्दासम्म एक छाक हुन्छ जस्तो लाग्यो है मलाई त।
जाँदै जाम, अनि के भेटिन्छ भनेको त भेटिहाल्यो, सब्जी भेटियो।
छ माथि नि।
यहाँ एउटा रहेछ
उता पनि खोजेका रहेछ, खोजिराखन् उता पनि तिनले, यता भाइले। ए यहाँ मैले यहाँ तल नि देखेँ एउटा।
त्यता छ क्या दुई तिनवटा। ऐनल त छैन नि यसमाथि।
अरे मैले फेरि त्यहाँ मस्तै छ हौ, उतापट्टि हेर त।
एउटा यो भयो, एउटा यो हो,
त्यता अझै त्यसको तलतिर अनि दाहिनेतिर।
यो।
त्यो
ए लोटेमा
त्यो त्यति होला त्यहाँ होइन। अब यता छ फेरि, यता छ, यता पनि छ।
कतिमा छ? ए यो दुईवटा तिनवटा खान न यहाँ
त्यो छ, त्यसपछि तल तल छ, चारवटा छ। ल भर्खर चाहिँ भाइले ठ्याक्क त्यो गरेर टिपेर झरे।
दुईवटा चाहिँ यति ठुलो
दुईवटा चाहिँ यति ठुलो छ। अनि एक ठाउँ गएर झर्दाखेरि यति धेरै भइसक्यो, एक छाकभन्दा धेरै भन्न लाग्यो मैले, फेरि एक छाक जति हुन लाग्यो। अब यो चाहिँ अब खतरा, उता जाँदासम्म त खतरै हुन्छ।
बेच्न लाने हो क्या
एक ठाउँबाट यति भयो भनेपछि अब अरू ठाउँ हेर्दै जाउँ। त्यो टिप्दा टिप्दै फेरि यता एउटा देखेछ, अलि माथि छ, पुग्न सकिन्छ कि सकिन्न। बचाऊ बचाऊ।
यहाँ त यसरी
ए त्यहाँ पनि रहेछ, यहाँबाट टिपौँ
हुन्छ, तलबाट टिप्दै नि हुन्छ, पछि हाड हुन्छ।
भयो।
यहाँ छ त है, यहाँ दुईवटा ऊ त्यहाँ माथि।
त्यहाँ त मैले सक्दैन होला।
बिस्तारै बिस्तारै।
भाइले खोज्दैछन् उता कुरिलो, खै
ऊ यहाँ छ तर ऊ माथि छ क्या, के गर्ने
माथि छ। होस्, त्यो उहाँ माथि त पुग्नै सकिन्न।
पुगेको आफूलाई अब किन चाहियो त।
भाइले खोज्दैछन्, कहाँ छ?
ए यहाँ छ, यहाँ छ एउटा दुईवटा, एउटा यो भयो
ए एउटा, ए पुग्ने ठाउँमा त नजिकै रहेछ।
दुईवटा।
नजिक नजिकको टिप्ने, उता टाढा टाढाको चाहिँ नटिप्ने।
कहाँ गएको बट्टा?
के खोज्न गयो त यिन फेरि?
बाटो मुनि। ए भेटाएछ।
बाटो मुनिको फुल त होइन।
यो अलि अप्ठ्यारो भयो क्या, यसले भाँच्छ।
होस् होस् छोडिदिउ, माथिको बेकारमा दुःख मात्र। उहाँ पनि रहेछ के अरे, ऊ बाँसको जरामा।
बास होइन, ए दुईवटा तिनवटा।
होस् छोडिदिउ, अगाडि बढौँ हामी अगाडि बढ्नुपर्छ कि। ओ साथीहरू हेर्नु त, आम्मामा बेडुला, यी बेडुला बेडुला हेर त खतरा पाके।
ओइ के अरे बिरुला। ल
यी आम्मामामामामामा
केटाकेटीमा हरिफ खाइन्थ्यो, चराले खाएछ होइन? केटाकेटीमा हरिफ खाइन्थ्यो र बल्ल
बेडुला त खतरा, अझै पाके छैन राम्ररी होइन, रातो रातो भएको रहेछ, पाक्नलाई पाके छैन अझै।
गोरेला जस्तो चिनेको आऊ त बड्डा,
रेडी छ, खानु दामी हुन्छ है यो।
यो पक्र त, यसलाई हात
पाक्नेवाला पाक्छ नि हो नि यो।
पाक्नेवाला त हो।
यो पनि पाक्चे र वाक्चे भन्ने हुन्छ है। यो वाक्चे चाहिँ खानुहुन्न, पाक्चे।
यस्तै चाहिँ
यो फेरि यो बाहिरको बोक्रा खायो भने त पुरै जिब्रो पाछेर तट्टाउँछ भित्रको।
मैले त चाखिहालेँ। यस्तै हो खास
देऊ न मलाई नि।
खास यस्तै खाने हो। ल देखाइदिउँ न,
अनि बेसरी त्यो पकाएको भए फुटलुक्क हो नि।
यस्तै च्यात्ने पहिला सुरु देखाइदिउँ।
यो यसरी यो छोप त साझ यसरी यो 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 त्यो भयो।
त्यसरी
अनि
झन् खाने हो एउटा
यहाँ बोक्रा फाल्ने।
एउटा
यस्तै च्यात्ने
यम्मी यम्मी यम्मी। यस्तो गर्ने।
चराले खाएछ।
प्यामी।
खाऊ तिमीले जान त्यसै।
दामी। उयो टुप्पा न उहाँ, यो टुप्पाको, यो त्यो टुप्पाको। यो पाक्यो
यो त हल्का बिग्रियो क्या
हो न, फालिदिउँ।
हुन्छ।
अलि पाकेर रहेछ क्या होइन, रातो रातो भएको रहेछ क्या।
पाकेको यता रहेछ क्या चराले।
कालो चाहिँ बेसरी कालो भएको हुन्छ क्या खान मिल्नेवाला।
उहाँ गएको छ नि त,
मलाई देलान् पाप टिपेर भनेको त आफूले पो खान्छन्।
यतापट्टि जाउँ
उहाँ तल रहेछ क्या। ल पहिला पहिला यो बुडुला खानलाई हामी उहाँ 10-15 मिनट आधी घन्टा हिँडेर त्यो बाघ मारे के।
गयो होला दुईजना। ए उहाँ पुग्यो।
यो टिपेर यस्तो गर्ने, यस्तै खाने। गुड, दामी पाकेको यो त। पाकेको अझै योभन्दा अझै कालो हुन्छ के पाकेको। हामी चाहिँ उकालो लाग्यो छाप्टो लाग्यो के अरे
मट्ठ जानु सक्यो।
मठ जानको लागि टुनी खोलादेखि। बाटो चाहिँ दामी छ, पुरै ढुङ्गाले छापेको छ। दुईजना अगाडि जाँदैछन्, म पछाडि हिँड्न नसकेर यही बाटो होला,
कता हो मलाई थाहा छैन है। यो तलबाट हिँडेको यो बाटो थियो नि, त्यही भएर यही होला क्या।
यही होला। अहिले त दुईवटा बाटो छुटेको रहेछ। यो बाटो उस्तै छ, यो र यो उस्तै छ भन्ने हिसाबले मान्छे उहाँ अगाडि पुगिसके। बाटो चाहिँ राम्रो भएको रहेछ क्या होइन?
यहाँ पनि छ त न्याउरो नटिप्ने अब
टिप्न सक्ने ठाउँमा त।
सक्नु त सकिन्छ नि, यस्तो गरेपछि
ऊ भाइले फेरि न्युरो टिप्दैछन्। ऊ ल झन्डै हो, झन्डै माछा छोपेको कुहिरोले टुप्न गएको मान्छे।
भयो नि एउटा माछा। कुरिलो होइन क्या
ए न्युरो, न्युरोमा पनि कालो न्युरो है फेरि।
यो, सबै धेरै जसोलाई थाहा होला पाहाडतिरको मान्छेलाई।
पहाडकोलाई थाहा छ, अरूलाई थाहा छैन।
मधेसतिर पनि अब
थाहा छ, बेच्न राख्छन् हौ उतातिर नि। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ, उकालो चढ्दैछौँ, बाटोको मजा लिँदैछौँ उकालो।
पिक्निक
हजुर
सानो सानो पिक्निक
बाटो अझै उहाँ माथि छ,
अझै छ, अझै
बहुत थकित गरायो।
200-300,
तमघास बजार उहाँ छ
अझै 200-300 सिँढी त छ होला सुभाष।
हो,
हामी ऊ त्यो उसबाट आएको तल रातो थियो।
उहाँ तल त्यो रातो टिन भएकोबाट आएको पुरै यो सिँढी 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 साप सिँढीको तरेर यहाँ अझै यहाँ सिँढी कहाँ कहाँ छ। ए दुख क्यु नै खतम होता है बे भन्ने जस्तो भयो मान्छेलाई। यहाँ पुरै त्यो भयो भयो। म अन्तिममा छु, साथीहरू अगाडि गइसके। खुट्टा तान्दा तान्दै शरीरै तन्किने भयो कि क्या हो। म अगाडि पुगिसकेँ। अझै सिँढी त कति कति रे सिँढी अझै 250 मदन 200 सिँढी अझै बाँकी छ। कहिले पुग्ने हो त्यो 200 सिँढी? सिँढीमा त भए त हुन्छ नि, फेरि उकालो पनि छ यस्तै, पुरै उकालो छ। यस्तो सिँढी छ, पुरै पुरै हिँड्नु परेछ। यस्तै सिँढी 200-250 वटा छ अझै, कहिले पुग्ने हो। यहाँ सास बढेर स्या स्या भइसक्यो। उहाँ पुगिसक्यो तिनीहरू, भेटाउन जान्छु है त म कुद्छु अब। बेलामा भर्ती हुनलाई त दगुरेको शरीर हो नि यो पनि, जाने चुन्ने हो। यिनीहरूलाई त भर्खरै भेटाइदियो नि त है।
ल
भर्ती हुन दगुरेको शरीर हो नि त त्यो हो नि।
यो बाटो दौड्यो
यो बाटो चाहिँ दगुरेन। ए हामी त मठभन्दा नि माथिको चौपारी आयो होइन,
मट्ठा यो
एउटा हाम्रो डेस्टिनेसन आयो है साथीहरू, उ त्यो चौपारी उयो है। ल फाइनल्ली पुरा भयो है हाम्रो चढाइ, फाइनल्ली पुरा भयो। मन्दिर उहाँ माथि छ, ए चौपारी यो हो।
हामी कता जाने? त्यहाँबाट जाने।
पुरै सल्लाह ऊ त्यो हामी अघि आएको ऊ त्यो अघि मैले यहाँबाट जुम गरेको थिएँ नि यो मन्दिरबाट।
यो रुखको बारेमा थाहा कि सिधा सिधा
यो अघि उहाँबाट यहाँ जुम गरेको थिएँ, भर्खर यहाँबाट उहाँ जुम गरेको छु। के ए यो सल्लाहहरूको रुख चाहिँ पुरै सिधा छ होइन त, सिधा रोपेको है पुरै लाइनसँग, ए लाइनसँग छ पुरै,
रोपेको अरे क्या, यस्तो सिधा यता आऊ त। कपिराइट ब्याकग्राउन्ड
पुरै सिधा सिधा छ।
कपिराइट लाग्छ होइन? अझ यतैबाट
यो पिकनिक स्थल पनि हो है साथीहरू। उहाँ केटाहरू उता बस्छन्, यहाँ नानीहरू तल बसेर पिकनिक हान्दैछन्, चटपटे बन्दैछन्, नाचिरहेछन् नानीहरू, सानसाना बहिनीहरू। हामी चाहिँ यता उकालो चढ्दैछौँ। म चाहिँ उहाँ पनि छन् एउटा ग्रुप, त्यो चाहिँ केटाहरूको ग्रुप रहेछ। यो मठ मन्दिर चाहिँ है, अझै सिँढीहरू अझै छ मन्दिर। ए फुल रहेछ यहाँ अघि तल नै एउटा थियो, यहाँ पनि रहेछ एउटा। हामी चाहिँ आइयो है फाइनल्ली। यहाँ आएको हाम्रो धेरै सानोको धेरै सम्झनाहरू याद आयो। यो पौवा कति ठुलो लाग्थ्यो पहिला हामी सानो छँदा, उयो फलाममा चढेर बस्थ्यौँ हामी, खेल्थ्यौँ।
अहिले यत्रो छ है हाम्रो शरीर, यत्रो यत्रो शरीर भइसक्यो। यत्रो शरीर ऊ यसमा अटायो होला भन्ने त अहिले कल्पनै छैन।
अनि सुन न, यहाँ पौडी खेल्दा कति हुन्थ्यो पानी
यस्तो छ पौवा। अनि यही पोखरीमा हामी पौडी खेल्ने। अहिले त यस्तो छ। त्यो बेलामा पानी त्यति हुन्थ्यो भनेपछि घुँडा घुँडा हुन्थ्यो होइन?
यति होइन, यति हुँदाखेरि खेल्थ्यौँ नि, अझै हुन्थ्यो। त्यति बेलाको लागि घुँडा घुँडा हुन्थ्यो, तर पनि यस्तै डुब्दाखेरि डुबाउँथ्यो क्या सबै।
घुँडा घुँडा हुन्थ्यो। त्यति पानीमा पौडी खेल्नलाई उहाँदेखि आउने हामी।
जिम्नास्टिक
अझै म त यहाँबाट जिम्नास्टिक हानिदिन्थेँ है, यहाँबाट पहिलो सिँढीबाट एकचोटि टाउको ठोकेर भक्कै। यत्तिको पानीमा पौडी खेल्नको लागि उहाँ।
तर उस हुन्थ्यो
अहिले त बरु चङ्लो छ, त्यो बेलामा त पुरै चिया हो के, सेतो चिया, पुरै गाढा सेतो चिया। ऊ गजुल छ यहाँ।
कामल खान नै आइयो हामी त त्यसो सुभाष।
हामी पिकनिक पनि त आएको नि एकचोटि आठ क्लास पढ्दाखेरि।
ए
त्यो यहाँ अब यो चाहिँ पिपल र बरको विवाह भएको रहेछ, कसले गरिदियो।
पिपल बर स्वामी अनि यो पोखरी हो के।
ए स्वामी यो भयो, यो पोखरी भयो, यही नै हो है। यस्तो मौसम तराईमा बसेर पुरै गर्मीमा पसिनै पसिना, बस्दा बस्दै पसिना हुनुभन्दा यहाँ मजाले
यसो उस हालेछन्, गजुर हालेछन्, गजुर थिएन तर लाएछन्।
मौसम एकदम चिल छ, चिल।
यस्तो मौसममा पुरै खुट्टा तानेर हिँडेर पसिना बगाउनुको मजै बेग्लै छ।
जाउँ न त्यो चौकरीमा
पुरै मौसमै यिनले नि पसिना आइसक्यो, यिनको
पसिना आइसक्यो।
म त आउन्न, म त केही भएन, केही भएन।
आएको छैन, तालु मात्र देखेछ। यहाँ गजुर राखेको, पहिला हामी सानो छँदा गजुर थिएन, यसमा गजुर राखेको रहेछ। मौसम पुरै हुस्सु लाएर जाडो मौसम सुरु भइसकेछ।
ए
हामी चाहिँ उताबाट एक राउन्ड लगाएर ऊ त्यो मन्दिरमा नि पुगेर ब्याक भयो,
त्यो
ब्याग हुँदैछ
झरियो, ओह्रालो झरियो। चिसो चिसो मौसममा तातो तातो चिप्प खाएर भन्न त नमिल्ने अब होइन, यत्तिकै चिसो
कोरेको बाटो
फुरेको
मौसममा त्यो राइमिङ मिलाएको क्या। अनि ठ्याक्क झर्दैछौँ, ओह्रालो झर्दैछौँ। अब एक राउन्ड लाग्यो, खुट्टा तन्क्यो नि, खुट्टा तन्क्यो नि होइन, जङ्गली मनी प्लान्ट है।
यी मनी प्लान्ट, मनी प्लान्ट जङ्गली
पानी पर्न लाग्यो, मौसम चिसो चिसो। मौसमले च्यालेन्ज त गरेकै हो क्यारे, के गर्नु, हामी नखाने मान्छेलाई जति च्यालेन्ज गरे पनि के भयो र।
केही भयो त यस्तो लाग्यो के अरे डुल्न।
नै भने त घरै बसेर च्यालेन्जलाई स्वीकार गरिन्थ्यो होइन।
पार्दै
तर हामी सबै तिनजनै हामी सोझो परियो, नसक्ने नखाने, त्यो भएको भएर हामी चाहिँ प्रकृतिसँगै रमाउँ, अरूसँग भन्दा नि भनेर प्रकृतिमा डुल्न घुम्न आइरहेछौँ।
प्रकृतिसँगै रमाउँ, बाँच र बचाउँ भन्ने मूल।
बचाउँ। ओइ हामी त कहाँ आइयो कोही हे, ओए आउँदा आउँदा हिँड्दा हिँड्दै हामी त भुतिया ठाउँमा आए जस्तो पो लाग्यो त मलाई।
यही बाटो हो। कस्तो खराब छ न
यी हेर त अझै यता त
यतै हो जाने।
ल है।
च्याउ च्याउ होला।
च्याउ च्याउ च्याउ
ओए कहाँ, ओए च्याउ रहेछ है, भाइले च्याउ देखे है, डल्ले छेउ, यो डल्ले छेउ।
यस्तो आगो लागेको ठाउँमा, यो आगो लागेको ठाउँमा पाइन्छ क्या यस्तो दामी।
ए उता उता जाने र उस्तरी हिँडेर।
हेर त। जाम जाम जाम, ओइ जनक उता जाम।
ल यो पनि एक छाक बनायो। ए यहाँ म देखाउँछु है, यहाँ न्युरो देखाउँछु, यो खोल त।
हाम्रो नेउरो राख्ने स्टाइल।
न्युरो घरबाट प्लास्टिक लिएर हिँड्न भुलिएछ है। हाम्रो न्युरो राख्ने भाँडा त यस्तो छ।
ओइ त्यो के देखियो, यो पनि देखियो थियो अरे एउटा बाटोमा
ए हाम्रो बाटोमा फर्सीको मुन्टा थियो, त्यही भएर सोध्न कोही नचिनेको ठाउँमा कसको कसको सोध्न पाइएन, त्यही भएर यत्तिकै टिपेर लिएर आएको।
एउटा
ल अब हामी यसरी जङ्गल हुँदै जाऊँ त्यसो भए।
यो खोज्छौँ कति पाइन्छ है हेरौँ।
यो डल्ले छेउ पाइँदो रहेछ, त्यही भएर अब लागे पनि जहाँ अब जुकासँग साँपसँग लड्ने मान्छेलाई जुकाको के डर।
जुका त लाग्दैन।
कहाँ झर्न मन लाग्छ भन न।
अब हामी च्याउ खोज्छौँ है त यो ठाउँमा। हजुर
अर्को रिभर झर्ने के सानो देखेको हेर त, पुरा आधी देखियो।
कता? ए भित्र भित्र निस्किन लाग्छ।
देखियो ए फुटो के हुन्छ यस्तो,
ए फुटाले त्यही पनि अब रमाइलो हुन्छ एकछिन।
के पड्काइरहनु भयो।
तिनजना एकै ठाउँ हिँड्ने रे, अनि कहाँबाट भेटिन्छ त, छुट्टा छुट्टै हिँडे पो त भेटिने।
ल म माथि जान्छु अहिले।
ल तुम उधर जाओ, तुम उधर जाओ, बाँकी मेरो पछि आओ।
यो सब ठिक।
ए बाँकी त कोही पनि रहेनछ पछाडि त।
यहाँ छ च्याउ नखाने होला
खै कहाँ? ए यो नखान्छ भयो, यो खाइयो भने त सेन्टी फ्लाइट हो नि फेरि।
होइन कि तेर्सिन।
तल बाटो छ, हामी चाहिँ च्याउ खोज्न हिँडेको, अहिले मैले अहिलेसम्म भेटाएको छैन। ओ यहाँ पछ्यौँ छ साथीहरू, उता उता पुगिसक्यो। ऊ माथि माथि जताकतै फिजारिरहन्, म लास्टमा छु।
तर मैले अहिलेसम्म एउटा भेटाएको छैन, साथीहरूले चाहिँ भेटाएर एक दुईवटा। अब मैले कहिले भेटाउने हो, हेरौँ अगाडि जाऊँ, भेटिहाल्छ कि। फाइनल्ली हामी पिच बाटोमा आइसक्यो। ऊ त्यो जङ्गलबाट झरेर पिच बाटो आइयो। अब हामी बिस्तारै घर झर्दैछौँ।
पानी पऱ्यो त्यो भएर नत्र थियो होला।
पानी पर्यो माथिबाट, ऊ माथि जाने भनेको पानी पर्यो, पुरै कालो बादल लाएर।
छाता त थियो तर
छाता त थियो, छाताभित्र अब पुरै खजाना छ, त्यो भएको भएर नजाऊँ माथि भनेर घरतिर हिँड्न लाग्यो। माथिबाट फर्किँदै थियौँ हामीहरू। ठ्याक्कै यहाँ भाइले फेरि यहाँ खैर्नुको बुट्टा देखे अनि खैर्नु टिप्न जाँदैछन्।
तिमीलाई भोक लाग्यो भनेको के लास्टै
भोक लाएर हो क्या अरे, मलाई बेसरी भोक लाग्यो। ए आम्मामा, ऊ खैर्नु टिपेर खाइदेऊ त। आया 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 आ ई खन्यो यस्तो हुन्छ है खैर्नु साथीहरू।
खाना भएर
भित्र
आजभोलि बेला थाहा छैन कि पहिलाकोलाई थाहा थियो होला।
मछेल्टोको
यो भित्रको यो खानुपर्छ।
टिप्ने र अझै
हजुर।
टिप्ने अझै कि जाने
च्याम्बो मछेला
एक घन्टा खाऊँ न त्यसो भए भन्ने छैन।
मैले खाएँ। यस्तो बाटो फर्किँदैछौँ है हामीहरू, पुरै खरै खर खरेनको बाटो हो। त्यस्तो बाटो आयो। अब यो अन्तिम
यहाँ लिरिक ढ्याँच हुन्छ के अरे
म त्यही भएर सक्छु कि नै भनेको।
फ्रन्टतिर
ए यहाँ होइन,
फ्रन्टतिर फर्काउँछ।
म अड्डाउँछु यहाँ। म त सकेँ, तिमीलाई अड्डाउने हो।
नै के अड्डाउने म
फाइनल्ली आयो। त्यहाँ पुगेर एक राउन्ड यस्तो घुमेर सर घुमेर अन्तिममा यही मन्दिरबाट सुरु गरेको थियौँ, मन्दिरमै आएर अन्त्य हुँदैछ हाम्रो भिडियो।
आइयो डगी
उहाँ वन कुखुरा भनेको त घर कुखुरा रहेछ।
आइतबार कुरा जस्तो।
हामीहरूले चाहिँ यहीँदेखि सुरु गरेको थियौँ भिडियो, ठ्याक्क मन्दिरदेखि मन्दिरमै आएर अन्त्य गर्दैछौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा उपस्थित हुन्छौँ भाषा गर्दै होइन।
उपस्थित बाचा गर्दै अहिले चाहिँ यति नै।
अहिले चाहिँ बिदा हुन्छौँ, Bye bye. खै मदन तिमी, ल bye Bye.
Bye bye. Bye bye.